हेलो गाइस, र मैले अघि भनेको थिएँ सोथर काट्नु पनि जान सक्छु भनेर। म चाहिँ र सोथर काट्न हिँडिसकेँ टक्कसँगले नाम्लो र कचिया बोकेर। म चाहिँ काफ्ले घरतर्फ जाँदैछु। काफ्ले घर भन्छ त्यो टाढै छ होइन। सोथर नत्र त हतपति पाइँदैन, यस्तै बनमाराहरू मात्रै पाइन्छ। त्यही भएर म चाहिँ गइरहेको छु हातमा पन्जा सन्जा बोकेर, एक्लै छु म चाहिँ होइन। अब सोथरहरू केही छैन। उसलाई सुँगुरलाई तिनवटा सुँगुर छ, त्यही भएर चाहिँ अहिले दिउँसोको समय त्यो हुनाले टर्को घाम लागिरहेको छ। के भरे मेरो चाहिँ घोडा दुखिरहेछ हल्का, र पनि हिँडेँ म चाहिँ सोथर काट्नु। फाइनलमा म चाहिँ एकगते बजारमा आइपुगिसकेको छु होइन। फाइनली म चाहिँ एकगते बजार आइपुगिसकेँ। अझै जानुपर्ने हुन्छ र पनि जानु पुग्नु चाहिँ निकै बेरै छ, अझै निकै नै लाग्छ पुग्नु चाहिँ। यस्तो छ ठाउँहरू चाहिँ होइन। गर्मी गर्मी भइरहेछ। सोथर काट्नु जानु पर्ने छ, काम यस्तै छ। चाहिँ बजार छेउ है, एकगते बजार छेउमा छु म चाहिँ। पन्जाहरू चाहिँ हातमा यता बाँधेर छु, खस्छ भने मेरो। यहाँ चाहिँ नयाँ वर्षको त्यस्तै वैशाख हो नि त, नयाँ वर्ष वैशाखदेखि नयाँ वर्ष लागिहाल्छ। वैशाख 1 गते लाग्ने बित्तिकै फागुन अनि चैत, चैत सकेपछि वैशाखको 1 गते, ठ्याक्कै 1 गते यो नयाँ वर्ष भनेर यो ठुलो ग्राउन्डमा ठुलो बजार रमाइलो गरिन्छ। नाचगान भन्दा पनि त्यस्तै साकेला पर्व नाचिन्छ। यहाँ चाहिँ ठुलो मेला लाग्छ यहाँ चाहिँ होइन। अहिले ठाउँ चाहिँ यस्तै देखिन्छ। त्यति बेला चाहिँ कहाँ हो कहाँ जस्तो देख्छ। माथि सोलढुङ्गातिर पनि लाग्छ बजार चाहिँ। त्यो चाहिँ अब आउँदो फागुनतिर लाग्छ होला, अनि चैतमा पनि लाग्छ। अब दुईचोटि लाग्छ त्यो जुन चाहिँ बजार सोलढुङ्गामा चाहिँ। अनि त्यो बेला यता चाहिँ यो सल्लाघारीभित्र चाहिँ मान्छेहरू चाहिँ टन्नै हुन्छ, फोटो खिच्ने, रमाइलो गर्ने, बस्ने, डुल्ने घुम्ने मान्छेहरू चाहिँ यहाँ चाहिँ थुप्रो हुन्छ त्यो बेला चाहिँ होइन। त्यही भएर त्यो बेला चाहिँ बजार चाहिँ जस्तै अरू बजार त कोही बेला लाग्छ, कोही बेला मान्छे थोरै पनि हुनसक्छ, तर यो ठाउँमा चाहिँ सालै सालै सालमा चाहिँ मान्छे चाहिँ कोहीले धेरै जस्तो त बढी नै हुन्छ होइन, हतपति हुँदैन, मान्छे थोर हुँदैन, धेरै नै हुन्छ, भिड हुन्छ, अरूभन्दा धेरै चेपाचेप चलिन्छ। र भन्दै गाइज म चाहिँ अलिक सोथर काट्ने छेउतिर आइसकेको छु। र दर्शकवृन्द, मैले चाहिँ अघि भनेको थिएँ तपाईँहरूलाई, अब म सोथर काट्नु पनि जान सक्छु दिउँसो भनेको थिएँ। ठाउँ चाहिँ यस्तै छ होइन। रोडमा छु म चाहिँ अहिले चाहिँ, अपरोड रोड अपरोड के के भन्छ र दर्शकवृन्द देख्न सक्नुहुन्छ हाम्रो यता रोक्स्याङ भन्ज्याङ, तल्लो रोक्स्याङ भन्ज्याङ भन्छ यतातिर चाहिँ, यता कुलो भन्ज्याङ। र दर्शकवृन्द देख्न सक्नुहुन्छ म चाहिँ यो गाडी उतै परको डाँडामा पुगेपछि सोत्तर काट्ने ठाउँ आइपुगिहाल्छ। त्यहाँ भएन भने अलि निकै परै जानुपर्छ र पनि अझै। र दर्शकवृन्द एउटा कुरा होइन, अब काम चाहिँ गाउँघरको काम चाहिँ यस्तै हो होइन। अब यस्तो त अरू भिडियोहरू त देखिन्छ, अरू भिडियोमा त यसो कता कता घुमेकोहरू देख्नुहुन्छ होइन। म चाहिँ कहीँ घुम्नु पनि पाएको छुइनँ अहिले चाहिँ। अब चाहिँ काम चाहिँ यस्तै भयो आफ्नो चाहिँ होइन। र दर्शकवृन्द देख्न सक्नुहुन्छ यो यहाँको ढुङ्गाहरू। यहाँको ढुङ्गा मुनि चाहिँ पहिले दुईवटा नाग बस्थ्यो, नाग नाग कि नाग भन्छ नि होइन, सर्प दुईवटा सेतो र रातो बस्थ्यो, दुईजना दुईवटा जोडी थियो होइन। र दर्शकवृन्द देख्न सक्नुहुन्छ पहिले चाहिँ यहाँ यो ठाउँमा चाहिँ भिडन्त भएको अरे होइन। पहिले माथिबाट एक टिम र यहाँबाट एक टिम, यहाँ चाहिँ खनेर त्यस्तै O A J P Z J Q R त्यस्तो खनेर त्यस्तो जस्तो निकै निकै प्रकारको अक्षरहरू लेखेर एबिसिडीको अक्षर लेखेर यहाँ बसेको हुन्थ्यो होइन, बसेको थियो अरे होइन। र पनि ठाउँ चाहिँ अहिले अझै पनि छ। अब हामीले चाहिँ प्रष्टै चिनिन्छ। अब यहाँ चाहिँ क्यामेरादेखि देखाउनु चाहिँ अलिक अप्ठ्यारो हुन्छ, हतपति देखिँदैन, घारीले छोपिरहेको छ अहिले चाहिँ। र दर्शक देख्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ हामीले गिटी पनि कुटेको, हामीले पनि यहाँ चाहिँ होइन भित्ताबाट ठुल्ठुलो ढुङ्गा निकाल्दै कुट्थ्यौँ। त्यसपछि हामीले छोडेपछि चाहिँ यहाँ परको अरूहरूले कुटेको यो गिटी चाहिँ धेरै जस्तो बलौटे छ, लगेन छ कसैले पनि, लाँदैन रहेछ, धेरै बलौटे भएर नलगेको रहेछ, धेरै बलौटे खालको कुटेर गिटी छर्नु चाहिँ निकै चाहिँ एक ट्र्याक्टर जति चाहिँ, एक ट्र्याक्टर बढी पनि छ जस्तो लाग्यो मलाई चाहिँ। अब यो ठाउँमा चाहिँ होइन टोकसँगले यहाँदेखि यता भित्ता पुरै नापेको छ, बाटोको लागि चाहिँ अस्ति आएर सबै नापेको छ। अब यहाँ चाहिँ यो चाहिँ अपरोड बाटो खास चाहिँ, अब यसलाई पिच बनाउने कुरो भइरहेछ होइन। अहिले चाहिँ त्यस्तै खोइ कता आइपुग्यो त्यो चाहिँ थाहा भएन, म चाहिँ ठाउँको ठाउँ अनुमान चाहिँ गर्नु चाहिँ सक्दिनँ होइन। र दर्शकवृन्द अलिअलि बोल्दै बोल्दै म चाहिँ यहाँसम्म आइपुगिसकेँ। अब यता चाहिँ अलिक छोटो भएको हुनाले अलिक परतिरै जान्छु, बा लामो छ कि अलिक लामो लामो भने नाम्लोमा बोक्नु सजिलो हुन्छ नि त, त्यही भएर म जानेछु परैसम्म, सकेसम्म त पर काफ्लेको घर भन्ने ठाउँसम्मै पुग्नेछु म। र दर्शकवृन्द देख्न सक्नुहुन्छ जतिसम्म यो रोक्सिमदेखि तल सिम्पानीसम्म बनाएको अपरोड बाटो जतिसम्म यस्तो रोडा छापेको छ नि, यहीँबाटै लगेको, यहीँबाट र पर रोक्सिम पल्लो छेउबाट लगेको। अब यो पिच रोड चाहिँ हुने चाहिँ कुरा आउँदैछ, जहाँसम्म मलाई चाहिँ रानीवनसम्म आउँदैछ भनेको जस्तो चाहिँ सुनेको थिएँ र जहाँसम्म मलाई चाहिँ त्यतै कतै आउँदैछ जस्तो चाहिँ लाग्छ होइन। पहिले सोत्तर काट्न चाहिँ म पनि यतै आउँथेँ होइन, धेरै जस्तो पहिले त एक्लै हुन्थेँ, अब डर लाग्थ्यो, अब त अलिक डर लाग्नु छोड्यो नि त। र दर्शकवृन्द म चाहिँ अलिक अगाडि नै जानुपर्ने हुन्छ। काफ्लेको घर भनेको चाहिँ ऊ पर टल्किराखेको टिन हो, त्यही काफ्लेको घर हुन्छ। अब म चाहिँ उति भेटिन्छ। मैले अस्ति चाहिँ त्यहाँ थुप्रो देखेको थिएँ, त्यही भएर म आएको हो यता चाहिँ होइन। यो यता चाहिँ मान्छे अलिक खलबल गरेको सुनेर यसो हेर्दा तलतिर मान्छे रहेछ होइन। यहाँबाट चाहिँ अलिक देखिएन, मैले जुम पनि गरिराखिनँ होइन। जुम गरिराख्यो भने भिडियो पुरा हेर्दै खेल्दै गरेर हराइन्छ नि त। म चाहिँ सरासर गइरहेको छु। अब त्यस्तै 2-4, 5-6 मिनटमा म पुगिहाल्छु होइन ठाउँसम्म, काट्ने ठाउँसम्म होइन। र पनि म फास्टमै हिँडिरहेको छु। र दर्शकवृन्द, म चाहिँ अघिको भिडियो अलिक लामै बनाएँ मैले, धेरै लामो पनि होइन, त्यस्तै मैले 16 मिनटको बनाइरहेको थिएँ। सुरुमा त त्यस्तै झन्डै 1 घन्टाको थियो, मैले त्यसलाई त्यो बोली अलिक कटाएर फास्टमा बनाएर त्यस्तै 60को बनाइरहेको छु। लु र दर्शकवृन्द देख्न सक्नुहुन्छ, म चाहिँ लामो लामो सोथर भाटामा सम्म आइपुग्न सफल भएछु। यहाँदेखि अब म यहाँदेखि भन्दा पनि यता देख्न सक्नुहुन्छ सोथरहरू धेरै नै छ, अति बढी छ। त्यही भएर म देख्न सक्नुहुन्छ दर्शकवृन्द, म यहाँदेखि काट्ने छु है। यहाँदेखि अब म यहाँदेखि अब उता काट्छु कि यता काट्छु, अब चाहिँ देखि हुन्छ। अब मेरो काम चाहिँ यहाँदेखि सुरु हुन्छ। अब यता राख्ने ठाउँ पनि त्यति छैन मोबाइल होइन, र पनि म प्रयास गर्नेछु राख्नको लागि। र गाइज यति भइरहेछ होइन, सोथर चाहिँ यत्रो भयो भरे। अब म भारी लाउने छु। चाहिँ भारी टक्कसँगले लगाइसकेँ, अब घर जानुपर्ने हुन्छ। कचिया फेरि हरायो होला, कचिया यसै कचिया यहाँ रहेछ, भेटिसकेँ मैले। अब म चाहिँ घरतर्फ जान्छु, घरतर्फ। म चाहिँ टक्कसँगले सोथर काटेर फर्किरहेको छु, देख्न सक्नुहुन्छ पुरा गलिरहेको छु म चाहिँ होइन। गलिरहेको छु म चाहिँ, टाउको थाप्लो खाइरहेको छु होइन। कच्चा सोच्चा बोकिरहेको छु, हातमा पनि बोकिरहेको छु। लुक्खर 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 हिँडिरहेको छु म चाहिँ होइन। गाह्रो छ। अब म एकछिन उता बिसाउने छु। म चाहिँ निकै वर आइसकेँ काटेको ठाउँबाट। मलाई काटेको भिडियो देखाउनु चाहिँ अलिक ठाउँ भएन, किनकि त्यहाँ अलिकति एकछिन देखाएको, त्यस्तो चाहिँ देखिएन। मलाई अलिक गाह्रै भयो देखाउनु चाहिँ, त्यही भएर मैले देखाइनँ होइन गाइज। होइन दर्शकवृन्द, अब म यहाँ बिसाउने छु एकछिन। त्यहाँ उतातिर भित्ता कता हुन्छ, मुन्टो चाहिँ साह्रै दुखिसक्यो। र पनि म फास्टमै हिँडिरहेको छु। म यहाँ बिसाउने छु। ए, भारी चाहिँ ठुलै छ है। मुन्टो साह्रै दुखिरहेछ। एकछिन म यहाँ बस्ने छु। भारी चाहिँ त्यहाँ छ। भारी चाहिँ निकै ठुलै छ।
मुन्टो साह्रै दुख्यो, एकछिन यता ढल्किने हो। अब जानुपर्ने हुन्छ होइन, म निकै बेर बसेँ, अब म जानेछु। भारी बोकिहालेँ, भारी चाहिँ उल्टो भइरहेछ, अब सिधा बनाउनु पर्ने हुन्छ। फाइनली म चाहिँ भारी बोकेर हिँडिसकेको छु। अलिकति नाम्लो बाङ्गो भएछ, फेरि एकछिन मिलाउनु पर्ने हुन्छ यहाँ बिस्तारो। नाम्लो चाहिँ यता आएछ। नाम्लो साम्लो पनि मिलाएँ मैले, नाम्लो साम्लो मिलाइसकेँ मैले चाहिँ, र पनि हिँडिसकेँ म। अब म केही छिनमै यो नाम्लो साम्लो मिलाएर म चाहिँ हिँडिसकेको छु। अब केही छिनमै म एक गते पुग्नेछु। र दर्शकवृन्द, नाम्लो साम्लो मिलाएर म चाहिँ हिँडिसकेँ। अब केही छिनमै एक गते पुग्ने छु म चाहिँ। यत्रो आइसकेँ म चाहिँ एउटा। अब गएर चाहिँ पानी सानी खाने, मस्त बस्ने, ल्यापटप चलाउँदै। मेरो चाहिँ मुन्टो चाहिँ साह्रै गलो एकैछिनमा। यहाँ मलाई भारी बोकेर चाहिँ भिडियो गर्नु अप्ठ्यारो भएको हुनाले म चाहिँ सिधै घर पुगेपछि भिडियो गर्नेछु गाइज। म चाहिँ फाइनल घर आइसकेको छु टक्कसँगले होइन। म चाहिँ टक्कसँगले फाइनल घर आइपुगिरहेको छु सोतर सोतर लिएर। आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनु नभुल्नुहोला। आजको लागि यति भन्दै अर्कोचोटि यस्तै भिडियो लिएर आउनेछु। आज यति नै भन्दै बाई बाई।